एउटा महागुरुकालीन महागुरुले 2002 साल चैत्र 12 गते रामनवमीको दिनमा यो महागुरु फाल्गुनन्दले सम्पूर्ण माङहिमहरू 6-7 चौडा माङहिमहरू निर्माण गरिसक्यो। तर त्यो माङहिमहरू कसले कसरी सञ्चालन गर्ने भनेर, जस्तै पाँचथरकाले टाढो अर्को ठाउँमा गएर सञ्चालन गर्नु नसक्ने भए, जस्तै इलामले पाँचथरको गर्नु नसक्ने भए, त्यसो हुँदाखेरि त्यो माङहिमले जस्ताको तस्तै सञ्चालन गर्ने, दैनिक धूपबाती सेवा पूजा सञ्चालन गर्नेको निमित्तमा क्षेत्रगत कार्य विभाजन गर्ने र त्यहाँनिर पुजारीहरूलाई र कार्यकर्ताले राख्ने योजना बनाएर यो कागज लेखिएको हो। र यो चाहिँ त्यसरी मुचुल्का हो। यो खासै भन्नुपर्दा यो मुचुल्का नै हो। अब यो चाहिँ हामीले पहिला पनि अनुवाद गरेर प्रचारमा ल्याएका छौँ, हजुरहरू समक्ष हामीले पुर्याएका छौँ। तर हामीले यो सकल पत्रलाई पनि यहाँहरूले हामीले देखाउने प्रयास गरिरहेका छौँ। र मैले पहिला अनुवाद गरेको भए तापनि यो पढ्नुलाई अलिकति असहज छ, यो सजिलो छैन। यो पुरानो कागज हो, पुरानो लिपि हो, पाण्डुलिपि हो, यसलाई काइते भन्ने चलन पनि छ। त्यसो हुँदा हामीले पहिला चाहिँ अनुवाद गरिसकेका छौँ। यसै कागजको अनुवादलाई म पढेर यहाँहरूलाई सुनाउँछु। यो सत्य तथ्य नामक महागुरु फाल्गुनन्द र सत्य तथ्य नामक पुस्तकमा हामीले यसको स्पष्ट गरिसकेका छौँ र म यहाँबाटै पढेर यहाँलाई सुनाउँछु। क्षेत्रगत कार्य विभाजनको मुचुल्काको उत्तार श्री सम्वत 2003 साल चैत्र 18 गते, चैत्र 18 गते रोज 2 रामनवमी पर्वको समयमा लिखितम पाँचथर, याङरूप, आठराई, फेदाप, चारखोला समेत 3-5 थुमका जग्गा जग्गामा बस्ने गुरुबाला तपस्वी फाल्गुनन्द सरस्वती माताको छोरा चेला तपसिल बमोजिमका मानिस हामीहरू आगे गुरुका मन्दिर गौशाला जग्गा जग्गा स्वामित्व भइरहेकोले सो मन्दिर शिवालय गौशाला समेत हामी छोरा चेला गैरले सकल प्राणी रक्षे निमित्त चन्द्र सूर्य पृथ्वी रहन्जेल थाम्नु जगेडा गर्नुपर्दा हामी सबैको सरसल्लाह गुरुको आज्ञा बमोजिम काबेली मन्दिर 1, लभरे मन्दिर 1, सिलौटी मन्दिर 1, फालेलुङ धर्ते गौशाला 1, सिक्रे गौशाला 1 समेत पाँचथर याङरूप 2 थुमले जगेडा गर्नु। चारखोला गैरी गाउँको चुक्चिनाम्बा मन्दिर 1, आइजनको जितपुर सानो टारको मन्दिर 1, आइजन चुक्चिनाम्बाकै गौशाला 1 समेत चारखोलाले धर्म थाम्नु जगेडा गर्नु। आठराई निङ्गुरादेनको शिवालय मन्दिर 1, कुम्भकर्ण धर्मशाला 1, आइजन हिमालय चौरी गौशाला 1 समेत आठराई फेदाप थुमले 1 धर्म थाम्नु जगेडा गर्नु। मन्जुरी गरी मुचुल्का लेखी सहीछाप गरी लिउँ दिउँ। तपस्वी श्री प्रसाद लिम्बू पाँचथर थालाचोक 1, ब्रह्मचारी सेवाहाङ लिम्बू घर सिलौटी मन्दिरको 1, काबेली मन्दिरको पुजारी गङ्गादिल लिम्बू 1, टेकबहादुर लिम्बू घर मादिपुङ 1, धनप्रसाद लिम्बू आइजन 1, पृथ्वीबहादुर लिम्बू घर आइजन आइजन 1, जयबहादुर लिम्बू घर आइजन आइजन 1, सुब्बा आइनबहादुर लिम्बू घर सिङबुङदेन 1, माधोज लिम्बू घर थर्पु 1, सुब्बा शशि प्रसाद लिम्बू घर आठराई निगोरादेन 1, ज्ञानबहादुर लिम्बू घर याङरूप डाँडेनी 1, टङ्कबहादुर लिम्बू घर गढी गाउँ 1, चन्द्रबहादुर लिम्बू घर माक्लुम्बा बस्ने 1। यसरी यो कागजमा लेखिएको कुरा नै हामीले अनुवाद गरेर हामीले सहजको लागि पढेर सुनाइएको छ। यही कुरा यस कागजमा लेखिएको छ र हजुरहरूले यसरी महागुरुले मन्दिरहरू, गौशालाहरू के अरे थाम्नको निमित्तमा कार्य विभाजन गरेर विभिन्न क्षेत्रका व्यक्तिहरूलाई जिम्मा दिएको यो कागज हो। हजुरहरूलाई पढेर भर्खरै सुनाइसकिएको छ। यो एउटा सेवा पूजाको यो बोही हो। यो कुन ठाउँको बोही भन्नुहुन्छ होला, कुन ठाउँको टिप्पणी भन्नुहुन्छ होला यहाँ श्रोताहरूले। यो चाहिँ पाँचथर रानीटारको माक्लुम्बा गाउँको पुछारमा रहेको तिदावा खोला र आप्तावा खोला भन्ने दुई खोलाको दोभानमा महागुरुले पूजा सेवा गर्नुभएको स्थलको यो एउटा टिप्पणी हो, जहाँ यो महागुरुको यो टिप्पणी त्यतिखेर जुन पूजा सेवा भइरहेको थियो, जुन पूजा सेवा हुँदाखेरि हामीले अनुवाद पनि गरिसकेका छौँ पहिला नै।
अनुवाद भइसकेको छ र यो चाहिँ पुरानो टिप्पणी हो, पुरानो टिप्पणी हो यो। जस्ताको तस्तै हामीले अनुवाद गरेका छौँ। यो सम्वत 1999 साल माघ 1 गते 5/12मा आप्तावा तिदावा दोभानमा पूजा लाउँदा खर्च धूपबत्ती चढाएको बोही तपसिलमा रहेका छन्। र यो पढ्नुको लागि हामीले पहिला अनुवाद यो महागुरु फाल्गुनन्द र लोपोन्मुख कथाहरू नामक पुस्तकमा प्रकाशन पनि गरिसकेका छौँ। र यो पढ्नलाई पुरानो अक्षरले अलिकति धेरै समस्या छ। अनुवाद त हामीले पहिला गऱ्यौँ, फेरि हामीले यसलाई राखेका थियौँ, त्यस कारणले यो पढ्नु अलिकति असजिलो र टाइम लाग्ने पनि छ। अनि त्यसरी पूजा सकल प्राणी रक्षाको निमित्तमा लगाएको यो अनुवाद हामीले गरिसकेको छ। यो अनुवादलाई नै म फेरि अनुवादबाट पढ्न चाहन्छु। आप्तावा तिदावा दोभान त्रिवेणीमा सेवा। आजभन्दा 63 वर्षभन्दा अगाडि अर्थात् 1999 साल माघ 1 गतेका दिन प्रसिद्ध तीर्थभूमि आप्तावा तिदावा खोलाको सङ्गम भूमि त्रिवेणी दोभानमा महागुरु फाल्गुनन्द लिङ्देनज्यूको दिव्य उपदेश अनुसार यज्ञ सेवा कार्यक्रम सम्पन्न भएको थियो। यो तीर्थभूमि पाँचथर जिल्लाको लुङरुपा र रानीटार गाविस वार्ड नम्बर 1 को सिमाना रानीटार क्षेत्रमा पर्दछ। यो पवित्र भूमिमा 1999 साल माघ 1 गतेका दिन जम्मा 73 जनाको सामूहिक हुगवा चन्दा भेटीबाट सङ्कलन भएको बोही कागज यहाँ प्रस्तुत हामीले गरिरहेका छौँ। र बोहीमा त्यस क्षेत्रका सबै जात जाति धर्मावलम्बीहरूको नाम उल्लेख भएको हुनाले महागुरु फाल्गुनन्द प्रतिको आस्था सबै जातिमा समान थियो भन्ने कुराको पुष्टि हुन खोजेको देखिन्छ। बोहीको प्रारम्भमा रानीटार गाविस 4 को माक्लुम्बा गाउँको नाम उल्लेख छ, तर बोहीमा माक्लुम्बावासीको नाम भने उल्लेख भएको छैन। उनीहरू कार्य सञ्चालन चाहिँ गरेकै थियो, हाम्रै पुर्खाहरू थिए त्यहाँ देख्न र यहाँ तिनै बोही खाताको उत्तार गरी प्रस्तुत गरिएको छ। यो आप्तावा तिदावा दोभान त्रिवेणीमा सेवा गरिएको बोहीको उत्तारित कपी श्री श्री सम्वत 1999 साल माघ 1 गते 5/12मा आप्तावा तिदावा दोभानमा पूजा लाउँदा खर्च धुपबत्ती उठाएको बोही तफसिल यो माक्लुम्बाका पुर्खाहरूले नै त्यहाँनिर सञ्चालन गरेको थियो। अब यहाँनिर रु चाहिँ राखिएको छैन, हामीले राखेका छैनौँ कोही ठाउँ। नाङ्गिनको वृखध्वज लिम्बू के कमरु हामीले रु लेखेनौँ, किनभने पुरानो अक्षरबाट छ यो, यसमा लेखिएको छ। दलप्रसाद लिम्बू कमरु, टङ्कध्वज लिम्बू के कमरु, हामीले रु चाहिँ यो पुरानो कागजमा मात्रै छ। र फेजोङको जौबारी बस्ने सम्पसी के कमरु, रवि रणवीर राई के पैसा, सुराई के पैसा, भगीश्वर राई के कमरु, श्रीबल राई के कमरु, आइजन फेजोङ मानध्वज लिम्बू कमरु 2 पैसा, फेजोङ मानध्वज लिम्बू के कमरु पैसा 4, सुब्बा दिलबहादुर के कमरु, अनि असल आसबहादुर लिम्बू के कमरु, कुबीर सिंह लिम्बू के कमरु, कौमती लिम्बुनी के कमरु पैसा 4, वृखबहादुर लिम्बू के कमरु, धनबहादुर लिम्बू के कमरु, फेजोङ पट्टिको धनपति लिम्बू के कमरु, आदलमान लिम्बू के कमरु 4 पैसा, सुब्बा जितबहादुर लिम्बू के कमरु र लालदत्त लिम्बू के कमरु र जसबहादुर लिम्बू के कमरु पैसा 5, बलबहादुर लिम्बू के कमरु, प्रसाद लिम्बू के कमरु पैसा 5, कुबीर ध्वज लिम्बू के कमरु पैसा 5, सुब्बा लालबहादुर लिम्बू के कमरु, हर्कवीर लिम्बू के कमरु पैसा 2, खड्कध्वज लिम्बू के कमरु पैसा 2, लुङरुपापट्टि कुम्बे राई के कमरु, हर्कबहादुर राई के कमरु, तुम्बुङबाको सुब्बा शेरबहादुर लिम्बू पैसा 2, आइजनको जसमान लिम्बू के कमरु, आइजन खेतघारीको जसबहादुर लिम्बू के पैसा 4, कर्णवीर लिम्बू के कमरु, चक्रबहादुर लिम्बू के कमरु, पञ्जनवीर लिम्बू के कमरु, रणसर लिम्बू के कमरु, हर्कबहादुर लिम्बू के कमरु, खड्कवीर लिम्बू के कमरु, नाङ्गिनको जसबहादुर लिम्बू के कमरु पैसा, आसबहादुर लिम्बू के कमरु, खेतघारीको धोजे लिम्बू हरि समेत गरी पैसा, तमाखेको फौदराज लिम्बू पैसा 5, आइजन बस्ने धर्मनन्द लिम्बू पैसा 3, निज आमाकै पैसा 3, बुधुको कालुसिंह लिम्बू के कमरु पैसा। हामीले यो कमरु भनेर चाहिँ लेखिएको चाहिँ यो पुरानो पुरानो यसै कागजमा मात्रै राखिएको छ। यता हामीले त्यो पैसाले यहाँ लेख्यौँ किनभने पुरानो पैसा यहाँ हो र त्यो पैसाको स्पष्ट हामी बुझ्नमा पनि समस्या हुन्छ। तर हामीले तमाखेको कुलबहादुर लिम्बू पैसा, आइजन बस्ने सुब्बा आसबहादुर लिम्बू पैसा, आइजनको आइमान गुरुङ कमरु, आइजन बस्ने कुमहाङ लिम्बू पैसा 4, लुङरुप्पापट्टिको हाङमेना 2 गाउँ फत्रे समेत जम्मा गरी मानबहादुर लिम्बू राई रु, हाङमेनाको जयबहादुर के कमरु, नरबहादुर राई कमरु, मनबहादुर राई कमरु, जस्तै बलध्वज राई रु, रहरसिंह राई रु, धुनीमा चाहिएको रु, मरेच ल्वाङ सखरहरू धुलहरू रु, ध्वजा चढाएको कपडा 2 हात केरामा लागेको रु, घिउ धार्नीमा लागेको रु, सुब्बा पृथ्वी प्रसाद लिम्बू कमरु, सुब्बा गम्भीर लिम्बू कमरु, सुब्बा कालुसिंह लिम्बू कमरु, कारबारी हर्कराज लिम्बू कमरु, पद्मध्वज लिम्बू कमरु, रविदत्त लिम्बू कमरु, कुबेरसिंह लिम्बू कमरु, रत्ने लिम्बू कमरु, जन्तरे राई कमरु, जबरध्वज लिम्बू कमरु, तेजु लिम्बू कमरु, हर्कनाथ लिम्बू कमरु, दिपा गुरुङगेनी कमरु, काली गुरुङगेनी कमरु। यसरी महागुरु फाल्गुनन्दले पूजा सेवा त्यसरी किदावा आप्तामा 1999 साल माघ 1 गतेमा पूजा सेवा त्यहाँका स्थानीय लुङरुपा, नाङ्गिन, तमाखे, वासुम, त्यहाँदेखि सञ्चालकमा रानीटार माक्लुम्बावासीहरू समेतले चाहिँ सहयोग सबैको एउटा एकता भएर पूजा सेवा गरेको हामीले यहाँ सरसरी पढेर सुनाइएको छ। तर यहाँ कम रु मात्रै भनियो, त्यसमा चाहिँ किन रु लेखिएन भनेर चाहिँ श्रोताहरूमा अनौठो लाग्न सक्ला। तर यो सकलमा चाहिँ यो रु लेखिएको छ, हामीले यो उद्धार गरेकोमा चाहिँ लेखेका छैनौँ। यो सकलमा हजुरहरूले पढ्नु सक्नुहुनेछ।